Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआरडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा आज हामीसँग शिक्षा समाचारसँगै निजी स्कुलहरूलाई गैर नाफामूलक बनाउन उच्च स्तरीय शिक्षा आयोगले सिफारिस गरेपछि शिक्षा क्षेत्रमा नयाँ बहस सुरु र वैदेशिक शिक्षाको लागि अस्ट्रेलियातर्फ नेपाली विद्यार्थी आकर्षित हुँदै गरेको विषयमा तयार पारिएको रिपोर्टहरू छन्। आउनुहोस्, सुरुमा हेरौँ शिक्षा समाचार।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्शदाता कन्सल्टेन्सी दर्ताको प्रक्रिया तत्काल नखुलाउने भएको छ। कन्सल्टेन्सीलाई कुन सरकार अन्तर्गत राख्ने भन्ने निर्णय नभएकाले दर्ता प्रक्रिया तत्कालका लागि नखुल्ने मन्त्रालयले जनाएको छ। नयाँ कन्सल्टेन्सी दर्ताको प्रक्रिया स्थगित गरिएको भए पनि सञ्चालनमा रहेका कन्सल्टेन्सी भने नवीकरण भइरहेका छन्। गत साउनदेखि शिक्षा मन्त्रालयले नयाँ कन्सल्टेन्सी दर्ता प्रक्रिया बन्द गरेको हो। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले चौथो हिसान उपत्यकाव्यापी खेलकुद सप्ताह आयोजना गर्ने भएको छ। विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा जागरुक गराउँदै उत्कृष्ट खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ हिसानले माघ 24 गतेदेखि खेलकुद सप्ताह गर्न लागेको हो। हिसानका अनुसार खेलकुद सप्ताहमा सहभागी हुन इच्छुक निजी माध्यमिक विद्यालय र कलेजहरूले आजसम्म नाम दर्ता गरिसक्नुपर्ने जनाएको छ। खेलकुद सप्ताहमा futsal, basketball, volleyball, table tennis, हाजिरी जवाफ, कविता, वक्तृत्व कला लगायतका कार्यक्रम सञ्चालन हुँदैछन्।
दर्शकवृन्द, उच्च स्तरीय शिक्षा आयोगले सबै निजी विद्यालयहरूलाई गैर नाफामूलक बनाउन सिफारिस गरेको छ। आयोगले गत माघ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदनमा संघीय ऐन लागू गर्दा नै निजी स्कुलहरूलाई गैर नाफामूलक बनाउन सिफारिस गरेपछि शिक्षा क्षेत्रमा नयाँ बहस सुरु भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
प्रारम्भिक प्रस्तावमा निजी स्कुलहरूलाई 7 वर्षमा गुठीमा ल्याउने प्रस्ताव गरिएको थियो, तर अहिले सङ्घीय शिक्षा ऐन लागू गर्दा नै निजी स्कुललाई गैर नाफामूलक बनाउन सिफारिस गरिएको छ। त्यसैगरी 10 वर्षभित्र सबै स्कुललाई शैक्षिक गुठी अन्तर्गत ल्याउन पनि सिफारिस गरिएको छ। अहिले सार्वजनिक गुठी, निजी गुठी र कम्पनीका रूपमा स्कुलहरू सञ्चालनमा छन्। आयोगले विद्यालयबाट आएको लाभांश अन्यत्र लैजान नपाउने गरी त्यहीँ लगानी गर्नुपर्ने बाध्यात्मक व्यवस्था गर्न सरकारलाई दिएको सुझावप्रति निजी विद्यालयका सङ्गठनहरूले विरोध गरेका छन्। उनीहरूले राज्यले बनाएको नीति नियममा आफूहरू चल्दै आएको, तर एकलौटी ढङ्गबाट राज्य अघि बढेर निजी विद्यालयलाई नाफारहित गुठीमा परिवर्तन गर्न सम्भव नहुने बताएका छन्।
त्यो हामी सम्भव देख्दैनौँ। गुठीको सर्वव्यापी मान्यताले नि के भन्छ भने गुठी भनेको दान दातव्यले चल्ने हो। कसैले इच्छाले दान दातव्य गर्ने कुरा होला, तर ब्याङ्कको ऋण छ कुनै विद्यालयलाई, अनि त्यो गुठीमा परिणत कसरी हुन सक्ला? त्यसको म्यानेजमेन्ट भोलि ब्याङ्कले मान्छ त? भोलि गुठीमा जाँदै गर्दा त्यो ब्याङ्कमा भएको लोनलाई, ऋणलाई उसले कसरी लिन्छ भन्ने कुरा पनि त व्यवस्थापन सोच्नु पर्यो। त्यसले गर्दा र विशेष त अहिले एउटा विषय उठिरहेको छ, यो कम्पनीमा गएर समस्या आयो, म चाहिँ त्यसरी ठान्दिनँ। शिक्षा ऐनबाटै चलेका छन्। त्यो त त्यहाँ त एउटा हाम्रो के हो भने यसको यति पुँजी लगानी भएको छ भनेर त्यो बोलिदिने ठाउँ मात्रै हो। त्यसैलाई आक्षेप लगाएर कम्पनीमा चल्न साथ सबै कुरो बिग्रियो। त्यसो भए गुठीका मोडलहरू हेरौँ न त।
निजी विद्यालयले गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गरिरहेका छन्।
यसलाई कसैले नकार्न सक्दैन। नेपालको शिक्षा जगतलाई हालको अवस्थामा ल्याउन निजी क्षेत्रले खेलेको भूमिका र त्यसमा सहभागी हुनेहरूको योगदान महत्त्वपूर्ण छ। तसर्थ आयोगले निजी विद्यालयलाई गैर नाफामूलक बनाउन गरेको सिफारिस भने जस्तो सजिलो नभएको शिक्षाविद बताउँछन्।
यो वर्तमान अवस्थामा उदार अर्थव्यवस्था र खुल्ला नीति सरकारले अवलम्बन गरिरहेको परिप्रेक्ष्यमा विगत लामो समयदेखि निजी क्षेत्रले शैक्षिक क्षेत्रमा लगानी गर्दै आएको र शैक्षिक क्षेत्रमा निजी क्षेत्रबाट पर्न गएका सकारात्मक र नकारात्मक दुवै परिणामहरूको समीक्षा गर्नु जरुरी छ र नकारात्मक परिणामहरूलाई केही हदसम्म न्यूनीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर उच्च शिक्षा आयोगबाट 10 वर्षभित्रमा निजी क्षेत्रका शैक्षिक संस्थाहरूलाई जुन गुठीमा लैजाने भनेर चाहिँ धारणा आयो, यो धारणा लागू गर्नको लागि यसमा आफ्नो पसिना बगाएर लामो समयदेखि आफ्नो जीवन अथवा यसैमा नै आफ्नो सपना देखेर बसेका निजी उद्यमीहरूलाई पनि यसमा कन्भिन्स गर्दै उहाँहरूका गुनासाहरूलाई सरकारले ग्रहण गर्दै उहाँहरूको लगानीको वातावरणलाई कसरी सुनिश्चित गर्ने र भोलि प्रतिफललाई कसरी सुनिश्चित गर्ने भन्ने कुराको चाहिँ सही समायोजन गर्न सकियो भने यो सक्षम हुन्छ, सफल हुन्छ भन्ने मलाई लाग्दछ।
गुठीबाट सञ्चालित विद्यालयहरूमा झन आन्तरिक समस्या हुने गरेको निजी विद्यालय सङ्गठनहरूको धारणा छ। गुठीमा परिणत भएका विद्यालयमा प्रशस्तै समस्या रहेको हुँदा यो उपयुक्त सुझाव नभएको उनीहरूको ठम्याइ छ। निजी विद्यालयको योगदान राज्यले अवमूल्यन गर्न नहुने उनीहरूको भनाइ छ।
गुठीमा चले कति विद्यालयहरू चाहिँ राम्रो रूपमा चलेका छन् त? आज विगतमा असाध्यै नाम कमाएका राम्रो विद्यालयहरू गुठीमा परिणत भइसकेपछि आज 40-45 विद्यार्थीमा खुम्चिएको पनि त अवस्था छ र त्यहाँ चाहिँ व्यवस्थापकीय समस्या भएको पनि त अवस्था छ। त्यसकारण राम्रो प्र्याक्टिस छ गुठीमा भने त्यो कुरा देखेर आकर्षित बनाऊ र हाम्रा साथीहरूले पनि गुठीमा आकर्षित भएर जानुहुन्छ भन्ने एउटा कुरा हो। त्यसै गरी श्रम बजारमा आज हेरौँ एनजिओ, आइएनजिओ, ब्याङ्किङ सेक्टरहरू अलिकति बढेको देखिन्छ। ब्याङ्किङ सेक्टरहरू, कर्पोरेट हाउसहरूमा जनशक्ति कसको छ त? निजी शिक्षालयले उत्पादन गरेका जनशक्तिहरू त्यहाँ चाहिँ एउटा होला अङ्ग्रेजी राम्रो भएको त्यो एडभान्टेज पनि भयो होला, तर जनशक्तिको पनि एउटा डिमान्डलाई भनौँ न त्यसलाई पनि सप्लाई गरेको जस्तो देख्छौँ।
बढी शुल्क लिने, गुणस्तर नदिने निजी विद्यालयलाई सरकारले नै अनुगमन गर्नुपर्ने हुन्छ, किनकि सरकारले बनाएको नीति नियममै रहेर निजी स्कुल स्थापना भएका हुन्। निजी विद्यालय सञ्चालकहरूले गरेको लगानी सुरक्षित नगरी सरकारले निजी विद्यालयलाई अङ्कुश लगाउन खोज्नु आफैमा चुनौतीपूर्ण कार्य हो भन्छन् शिक्षा क्षेत्रमा कार्यरत सरोकारवालाहरू।
चुनौती त स्वाभाविकै रूपमा हो। हामीले नियम बनाइसकेपछि लागू गर्न, कार्यान्वयन गर्ने कुरामा हामी कहाँ धेरै पटक हामी चुकेका पनि छौँ। हामीले धेरै पटक चाहिँ निजी क्षेत्रका स्कुलहरूलाई गुठीमा लैजाने भनेर पनि पहिला आएको थियो, नआएको होइन। यो त्यति नयाँ र नौलो अवधारणा चाहिँ होइन, तर कार्यान्वयन किन हुन सकेन भने ठुलो एमाउन्टमा ठुलो रकम लगानी गरेका लगानीकर्ताहरू, उनीहरूले लगानी गरेका भौतिक संरचनाहरूमा उनीहरूलाई हामीले प्रतिफल के दिने त, अथवा उहाँहरूलाई त्यो लगानीबाट उहाँहरूको जुन प्रतिफल प्राप्त हुन्छ भनेर बस्नुभएको छ त्यसमा हामीले उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, साँच्चै भोलि यो निर्णय लागू गर्नको लागि सरकारको विलिङनेस के हो, सरकारले चाहिँ साँच्चै सक्षमताका साथ कार्यान्वयन गर्न सक्छ कि सक्दैन, किनकि यसमा स्वाभाविक रूपमा आन्तरिक, बाह्य, प्रशासनिक, सामाजिक विभिन्न किसिमका चाहिँ राजनीतिक दबावहरू पनि आउन सक्छन्। त्यसलाई सरकारले थेगेर र सबैलाई चाहिँ कन्भिन्स गरेर चाहिँ अगाडि जान सक्नु नै सबभन्दा ठुलो चुनौती हो।
निजी विद्यालयहरू अभिभावकको आपसी सहमतिमा चल्ने गरेको निजी विद्यालय सङ्गठनको दाबी छ। अभिभावकको सहमतिमा विद्यालयको खर्च व्यवस्थापनलाई मध्यनजर गरेर नै शुल्क निर्धारण हुने गरेको उनीहरूको भनाइ छ। आयोगले दिएको सुझावको विषयले आफूहरूलाई संवेदनशील बनाएको उनीहरू बताउँछन्।
एउटा अभिभावकसँगको आपसी समझदारीमा चलेका विद्यालयहरू 7 वर्ष, 3 वर्ष, 7 वर्ष, 10 वर्ष भन्ने यो चाहिँ वास्तवमा आश्चर्यचकित हुने कुरा हो र यसले वास्तवमा हामीलाई अलिकति संवेदनशील बनाएको छ।
सरकार सामुदायिक विद्यालयको शिक्षा सुधार्न अघि बढ्नुपर्नेमा निजी विद्यालयको आयु तोक्न नै अघि बढेको छ। निजी लगानीकर्ताको सहयोग बिना सरकारले शिक्षामा आमूल परिवर्तन गर्न असम्भव जस्तै छ। तसर्थ यसतर्फ शिक्षा क्षेत्रका सरोकारवालाहरू गम्भीर हुनुपर्ने शिक्षाविद तर्क गर्छन्।
लोक योजनालाई कार्यान्वयन गर्नको लागि त पहिलो कुरा लगानीकर्ताहरूकै सहयोग चाहियो, जसले आज ठुलो रकम लगानी गर्नुभएको छ। उहाँहरूले चाहिँ मैले अघि पनि भने आफ्नो सम्पूर्ण ऋण, पसिना, आफूसँग भएको सम्पत्तिहरू सबै यो क्षेत्रमा लगानी गर्नुभएको छ र ठुलो मात्रामा अहिले हामीले के कुरा बिर्सनु हुँदैन भने वर्तमान अवस्थामा निजी क्षेत्रको भूमिकालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। ठुलो मात्रामा अहिले निजी क्षेत्रले शैक्षिक तथा विभिन्न चाहिँ लगानी गरिरहेको छ भने पहिलो सहयोग निजी क्षेत्रहरूबाट अथवा लगानीकर्ताहरूबाट नै हुन जरुरी छ। अर्को कुरा हामीले समाजलाई पनि कन्भिन्स गर्न सक्नु जरुरी हुन्छ। अहिले निजी क्षेत्र, समाज, सरकार, सम्पूर्ण स्टेक होल्डरहरूको नै यसमा चाहिँ उत्तिकै सहयोग रहनुपर्छ भन्ने मलाई लाग्दछ।
उच्च स्तरीय शिक्षा आयोगले शिक्षा क्षेत्रमा सुधार गर्ने भन्दै गरेको सिफारिस कार्यान्वयन गर्न शिक्षामा लगानी बढाउनु पर्ने हुन्छ, किनकि सार्वजनिक शिक्षा कमजोर भएको राज्यले लगानी नगरेर हो। निजीलाई अङ्कुश लगाएर धराशायी बनाउने भन्दा पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नु जरुरी छ। लगानी र गुणस्तर वृद्धि गर्न सके निजी विद्यालयप्रतिको आकर्षण आफै घट्न सक्छ। सरकारले हस्तक्षेप गरेर निजीलाई प्रतिबन्ध लगाउने भन्दा पनि सामुदायिक विद्यालयको शैक्षिक सुधार गर्न सके विद्यार्थी निजी विद्यालयमा किन जालान् र?
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, नेपाली विद्यार्थीका लागि अमेरिका, युके, अस्ट्रेलिया, युरोप र जापान अध्ययनको मुख्य गन्तव्य बनेको छ। त्यसमा पनि अब्रोड स्टडीमा जाने विद्यार्थी अस्ट्रेलियाप्रति बढी आकर्षित भएका छन्। कक्षा 12 उत्तीर्ण गरेका, स्नातक र स्नातकोत्तर गर्न चाहने धेरै विद्यार्थीहरू अस्ट्रेलियाको शिक्षाप्रति आकर्षित हुने गरेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
अस्ट्रेलियाले विदेशी विद्यार्थी सम्बन्धी नीति खुकुलो बनाउँदै अनलाइन भिसा प्रक्रिया सुरु गरेपछि नेपाली विद्यार्थीलाई सजिलो भएको हो। अस्ट्रेलियाका 41 विश्वविद्यालयले अनलाइन भिसा मार्फत विद्यार्थी आकर्षित गर्ने गरेका छन्। विश्वका 100 उत्कृष्ट विश्वविद्यालयमध्ये 7वटा अस्ट्रेलियामै छन्। पछिल्लो समय नेपाली विद्यार्थीका लागि अस्ट्रेलिया प्रमुख शैक्षिक गन्तव्य बनेको छ। नेपाली विद्यार्थी अध्ययनका लागि विदेश जानुको कारण नेपालको शैक्षिक अवस्था नराम्रो भएर र विदेशमा अवसर पाएर मात्र नभई विद्यार्थीको रहर अनि साथीभाइलाई पछ्याउने प्रवृत्ति सामाजिक र पारिवारिक संस्कार बन्दै गएको छ।
अनि स्वाभाविक रूपमा अहिले नेपाली विद्यार्थीहरू अस्ट्रेलिया जुन ढङ्गबाट गइरहेछन् त्यो हेर्दाखेरि अस्ट्रेलिया एउटा इन्टरनेसनल एजुकेसन प्रोभाइडरको रूपमा, एउटा राम्रो देशको रूपमा, त्यहाँ अब राम्रो युनिभर्सिटिजहरू, कलेजेसहरूको कारणले गर्दाखेरि नेपाली विद्यार्थीको पहिलो गन्तव्यको रोजाइ बनेको छ। सँगसँगै अहिले भिजा पोलिसीहरूमा पनि नेपाली विद्यार्थीहरूको स्क्रिनिङ गर्दाखेरि एउटा पोजिटिभ वेबाट लिएको हुनाले त्यो ढङ्गबाट पनि यसलाई लिने, यसलाई एउटा राम्रो डेस्टिनेसनको रूपमा लिने नेपाली विद्यार्थीको सङ्ख्या बढ्दो छ। र अर्को भनेको सबैभन्दा बेस्ट पार्ट भनेको अस्ट्रेलियाको त्यहाँको क्लाइमेट, त्यो फिजिकल क्लाइमेट होस् या इन्भाइरोमेन्टल क्लाइमेट हो, नेपाली विद्यार्थीले त्यहाँ गएर जुन एडजस्टमेन्ट पाइरहेका छन् र नेपाली विद्यार्थीहरूको पोजिसनिङ त्यहाँनिर उत्कृष्ट भएको हुनाले गर्दाखेरि पनि यो एउटा राम्रो शैक्षिक गन्तव्यको रूपमा अगाडि बढेको देखिन्छ।
अस्ट्रेलियाको ब्याचलर डिग्री, मास्टर डिग्री वा पीएचडी डिग्री अध्ययन सकेपछि विद्यार्थीले पाउने पोस्ट स्टडी वर्क पाउँछन्। साथै tuition protection service, ESOS Act, health insurance जस्ता सुविधाहरूले पनि विद्यार्थीहरू आकर्षित हुने गरेका छन्। ट्युसन प्रोटेक्सन सर्भिस ऐन जारी भएसँगै आफ्नो सन्तानका लागि गरेको आर्थिक लगानी र समयको लगानी अस्ट्रेलियामा सुरक्षित हुनेमा अभिभावक ढुक्क देखिन्छन्। धेरैजसो विद्यार्थी भिसामा अस्ट्रेलिया पुगेका विद्यार्थीले स्किल इन्डिपेन्डेन्ट भिसा सबलिस्ट अन्तर्गत पीआर पाउँछन्। यो भिसाबाट पीआर पाउन 60 पोइन्ट स्कोर गर्नुपर्ने हुन्छ।
धेरै वर्ष अगाडिदेखि नै अस्ट्रेलिया नेपाली विद्यार्थीको लागि प्रथम चोइस भइरहेको छ। त्यसको रिजन चाहिँ के हो भने उनीहरूले प्रोभाइड गर्ने एजुकेसन सिस्टम, उनीहरूको एजुकेसन एकदमै राम्रो छ, जुन चाहिँ ग्लोबल्ली रिकगनाइज छ। एउटा पार्ट त्यो भयो। अनि अर्को कुरा चाहिँ के हो भने अस्ट्रेलियन गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्ट्सको ट्युसन्स प्रोटेक्सन ल राखेको छ, जसले चाहिँ स्टुडेन्ट्सहरू इनकेस कतै कलेजहरू बन्द भयो अथवा युनिभर्सिटिज बन्द भयो भने स्टुडेन्ट्सहरूको पैसा गभर्मेन्टले सेभ गर्छ र गभर्मेन्टले नै रिफन्ड गर्ने पोलिसी छ उनीहरूको। त्यो भएको कारणले स्टुडेन्ट सेक्योर छन् त्यो डेस्टिनेसनमा। र त्यो भएको कारण जस्तो हजुरलाई थाहा छ, 2005मा युकेमा कतिपय नेपाली स्टुडेन्ट्सहरू फर्किनु पऱ्यो, उनीहरूलाई एकदमै प्रब्लम भयो, गएको दिनमै कलेज छैन। अनि त्यसले गरेर गभर्मेन्टले पनि फिर्ता फीहरूको केही पनि रेस्पोन्सिबिलिटी लिएन, कलेजले पनि लिएन, लगभग लाखौँ लाखौँ पाउन्ड डुब्यो स्टुडेन्ट्सहरूको। त्यो भएको कारणले अस्ट्रेलिया स्टुडेन्टको चोइसमा परेको हो, एउटा रिजन त्यो पनि हो। र अर्को भनेको चाहिँ डेफिनेटली स्टुडेन्ट्सलाई अस्ट्रेलियामा नेपालको इन्भाइरोमेन्ट र अस्ट्रेलियाको इन्भाइरोमेन्ट लगभग लगभग सेम छ। सो उनीहरूको लागि कुनै पनि क्लाइमेटिकल प्रब्लमहरू आउँदैन, उनीहरूको हेल्थमा प्रब्लम आउँदैन। त्यो एउटा रिजनले गर्दाखेरि, त्यो अर्को रिजनले गर्दाखेरि पनि स्टुडेन्ट्सहरूको चोइस भएको अस्ट्रेलिया चाहिँ।
विद्यार्थीहरू अस्ट्रेलियामा पढाइ सकिने बित्तिकै नेपाल आउन चाहँदैनन्, किनभने नेपालबाट धेरै रकम खर्चेर त्यहाँसम्म पुगेका हुन्छन्। अध्ययन पश्चात 6-7 वर्ष बसेर आर्थिक उपार्जन गर्न सकिने वा उतै सानो ठुलो व्यवसाय गरेर सेटल हुन पनि सहज हुने हुँदा विद्यार्थीको रोजाइमा अस्ट्रेलिया पर्ने गरेको छ। धेरै नेपालीहरू अस्ट्रेलियाबाट उच्च शिक्षा हासिल गरी स्वदेशमा प्रतिष्ठित क्षेत्रमा स्थापित पनि भएका छन्। कतिपय नेपालीहरू अस्ट्रेलियामा नै स्थापित भएका छन्। त्यसैले अस्ट्रेलिया उच्च शिक्षाका लागि नेपाली विद्यार्थीको महत्त्वपूर्ण मोड बन्ने गरेको छ।
अस्ट्रेलियामै कुरा गर्ने हो भने पनि भोलि गएर नेपाली विद्यार्थीहरूले कुनै राम्रो सब्जेक्ट अथवा राम्रोसँग ब्याचलर डिग्रीहरू, मास्टर्स डिग्रीहरू उनीहरूमा उत्तीर्ण भयो भने उनीहरूले गएर अस्ट्रेलियामा नै पनि एउटा राम्रो अपर्च्युनिटी पाउन सक्छन् र साथसाथै त्यो नलेज नेपालमा अथवा विश्वको अन्य कुनै क्षेत्रमा गएर पनि युटिलाइज गर्न सक्ने भएको भएर पनि टर्निङ पोइन्ट चाहिँ भन्न सकिन्छ अस्ट्रेलियालाई चाहिँ।
अस्ट्रेलियामा विद्यार्थीकालमा पार्ट टाइम काम गरेर आर्थिक उपार्जन गर्न त सकिन्न नै, साथै अध्ययन पुरा गरिसकेपछि भने अवसरका ढोका अझ फराकिलो भएर खुल्छन्। PSW post study work पाएपछि आफ्नो पढाइको स्तर र दक्षताको हिसाबले रोजगारीका राम्रा अवसर पाइने, जसले विद्यार्थीलाई आर्थिक उपार्जनको बाटो समेत खुल्ने गरेको बताइन्छ।
स्टुडेन्टले पढिसकेपछि पर्टिकुलर फिल्डमा आफूलाई एक्सपर्टाइज बनाउनको लागि चाहिँ PSW को प्रोग्राम लिएर आयो क्या अस्ट्रेलियाले। PSW post study work permit, bachelor's degree गरिसकेपछि पनि उनीहरूले 2 वर्ष PSW गर्न पाउँछन्, पोस्ट स्टडीमा काम गर्न पाउँछन्। अनि मास्टर्स डिग्री गरिसकेपछि पनि 2 वर्ष त्यही फिल्डमा काम गर्न पाउँछन्, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टलाई एक्सपिरियन्स गेन गर्नलाई सजिलो भयो। अब हाम्रो सेक्टरमा, हामी नेपालमा कुरा गर्दाखेरि चाहिँ कुनै ठाउँमा जब गर्न गयौँ भने तपाईँको एक्सपिरियन्स के छ भनेर भन्छ, तर एक्सपिरियन्स दिने बाटो छैन नि त। तर अस्ट्रेलियाको केसमा चाहिँ पढिसकेपछि उनले पर्टिकुलर फिल्डमा, आफ्नै फिल्डमा नै उसले काम गर्न पाउने भयो। त्यो भएको कारण त्यो स्टुडेन्ट्सहरूको लागि एउटा राम्रो टर्निङ पोइन्ट भयो। र स्टुडेन्ट जुनसुकै कन्ट्री जहाँसुकै गए पनि स्टुडेन्टले आफ्नो क्वालिटी, आफ्नो क्वालिफिकेसन देखाएर चाहिँ उसले के गर्न पाउँछ, काम गर्न पाउँछ अथवा उसले आफ्नो डिग्रीलाई रिकगनाइज गर्न पाउने भएको भएर it's a turning point for Australia student। Nepali स्टुडेन्टहरूको लागि अस्ट्रेलिया एजुकेसन त्यही कारणले टर्निङ पोइन्ट भयो।
अस्ट्रेलियामा विद्यार्थी आफैले स्ट्रगल नगरी अगाडि बढ्न सक्दैनन्। मेहनत गर्ने, अरूको देखासिखीमा नलाग्ने, पढाइ र करियरप्रति दत्तचित्त भएर अध्ययन गर्ने, काम गर्ने विद्यार्थीको अस्ट्रेलियामा उच्च सम्मान रहेको पाइन्छ। आफ्नो भविष्य, काम र लक्ष्यप्रति विद्यार्थी इमान्दार छ भने सफलता प्राप्त गर्न सकिने र अध्ययनलाई प्राथमिकता दिए उसले राम्रा अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ।
नेपाली विद्यार्थीहरू अवसर र त्यहाँ रोजगार पाउँछ भन्ने अवस्थाबाट अस्ट्रेलिया जानु हुँदैन। स्वाभाविक रूपमा त्यहाँ आफू कम्पिटेन्ट हुने खालको आफ्नो उपस्थिति भइसके पछाडि उसले त्यहाँनिर विश्वस्तरको एजुकेसन त पाउँछ, तर त्यसलाई उसले रोजगारमा कन्भर्जन गर्न सक्छ या उसको अन्य निकायमा आफूलाई कन्भर्ट गर्न सक्छ, त्यो भविष्यको कुरा हो। तर यहाँबाट जाँदाखेरि सुरुमा विद्यार्थीले म पढ्नकै लागि जाने हो, म अन्तर्राष्ट्रिय स्तरको एउटा गुणस्तर शिक्षाको लागि म अस्ट्रेलिया जाँदैछु भन्ने कुरा बुझेर जानुपर्छ। र स्वाभाविक रूपमा नेपाली विद्यार्थीहरू आज अस्ट्रेलियामा सबैभन्दा स्ट्रङ जोनमा, तपाईँ यदि डायस्पोरामा हेर्नुहुन्छ भने, नन रेजिडेन्ट्स नेपालीहरूको अप्रोचमा चाहिँ नेपाली विद्यार्थीहरूको उपस्थिति हेर्नुहुन्छ भने पनि त्यो एकदमै अस्ट्रेलिया चाहिँ म्यासिभ छ। म्यासिभ रूपमा उहाँहरूले एउटा इस्टाब्लिस गर्नुभएको छ। त्यो किन भन्दाखेरि त्यो देशले उहाँहरूको सम्भाव्यतालाई चिनेर हो नि त। त्यही भएको हुनाले त्यहाँ प्रचुर सम्भावनाहरू छ, तर त्यसलाई आफूले कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ विद्यार्थीको स्किल र उसको ट्यालेन्टमै भर पर्छ।
न्यूनतम कक्षा 12 पास गरेको, ब्याचलर गरेको, मास्टर्स गर्न विदेश जाने सोच बनाएका विद्यार्थीहरू अस्ट्रेलिया जान योग्य हुन्छन्। यस्ता विद्यार्थीले एकाडेमिक रूपमा कम्तीमा 60% अङ्क ल्याएको हुनुपर्छ। आइएलटिएसको परीक्षामा 6 अङ्क हासिल गरेको हुनुपर्छ। त्योसँगै समयको महत्त्व बुझ्ने, स्मार्ट, दुःखमा नआत्तिने, सुखमा नमातिने र आफ्नो र परिवारको इच्छा र सपना बुझेको हुनुपर्ने यस क्षेत्रमा क्रियाशील व्यवसायीको धारणा छ।
जो स्टुडेन्ट्सले आफै आफूलाई म चाहिँ अस्ट्रेलिया पढ्न मात्र जान लागेको भनेर आफूले आफूलाई प्रुभ गर्न सक्छ नि, त्यो स्टुडेन्ट्सहरू सबै जान पाउँछ। त्यसको रिक्वायरमेन्ट भनेको यति नै आइएल्स, यति नै एकाडेमिक्स रिक्वायरमेन्ट्स भन्ने छैन। त्यो भनेको चाहिँ एउटा इन्स्टिट्युसनको रिक्वायरमेन्ट हो, युनिभर्सिटिज र कलेजहरूको रिक्वायरमेन्ट हो। कतिपयले फर्स्ट डिभिजनलाई एक्सेप्ट गर्छ, कतिपयले सेकेन्ड डिभिजनलाई पनि एक्सेप्ट गर्छ, कतिपय कलेजेसहरूले 5.5, 4.5 अथवा 5 सम्मको आइएल्सलाई पनि एक्सेप्ट गरिरहेको हुन्छ भने कतिले 6, 6.5, 7 सम्मलाई एक्सेप्ट गरिरहेको हुन्छ। फर इक्जाम्पल लागि तपाईँ नर्सिङ, डाइरेक्टली नर्सिङ जानु पऱ्यो भने, बिएन गर्न जानु पऱ्यो भने each band 7 is necessary। त्यो भनेको त रिक्वायरमेन्ट हो। सो भने स्टुडेन्ट्स आफूले आफूलाई के देखाउनु पर्ने, म चाहिँ जेन्युन टेम्पोररी इन्ट्रान्ट हो, म पढ्न जान आँटेको हुँ, त्यो भएको कारणले म अस्ट्रेलिया जाँदैछु भन्ने कुरा प्रुभ गर्न सक्यो भने जस्तो सुकै स्टुडेन्ट पनि अस्ट्रेलिया जान सक्छ।
+2 पश्चात ब्याचलर पढ्न जाँदा कलेज तथा विश्वविद्यालय हेरी 60देखि 90 हजार डलरको हाराहारीमा कोर्स पुरा हुन्छ। डिप्लोमा लिडिङ ब्याचलरमा 45देखि 55 हजार डलरको हाराहारीमा कोर्स पुरा हुन्छ। भोकेसनल कोर्समा जाँदा लागत कम हुँदा अस्ट्रेलिया गइसकेपछि विद्यार्थीलाई पर्ने थप आर्थिक भार पनि कम हुन जान्छ।
हायर क्वालिफिकेसन प्रोभाइडर भने चाहिँ ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढाउनेहरू चाहिँ हायर क्वालिफिकेसन प्रोभाइडरहरू भयो। अनि भेट भनेको भोकेसनल एजुकेसन ट्रेनिङ भनेको चाहिँ जसले चाहिँ भोकेसनल ट्रेनिङ जस्तो diploma, advance diploma, certificate IV, certificate 3 त्यो कोर्सहरू पढाउँछन्। त्यो चाहिँ डिप्लोमा लेभल के अरे भेट कोर्सेसका इन्स्टिट्युटहरू हो। त्यो चाहिँ स्टुडेन्टको आफ्नो रिक्वायरमेन्टहरू छन्, कुन चाहिँ इन्स्टिट्युटमा जान्छ अथवा आफ्नो अफोर्डेबिलिटी अनुसार मैले कति चाहिँ पे गर्न सक्छु भन्ने हिसाबले। जस्तै डिप्लोमाहरूमा गयो भने हजुरको 8,000 9,000मा एक वर्षमा पढ्न पाइन्छ भने युनिभर्सिटी लेभलमा गइसकेपछि केही नभए पनि 22-23 हजार डलर पर्छ एक वर्षको फिस हो। त्यो भएपछि आफ्नो रिक्वायरमेन्ट मैले कहाँ पे गर्न सक्छु, मेरो लागि कुन क्वालिफिकेसन बेटर छ, मेरो लागि कुन इन्स्टिट्युसन बेटर छ भने त्यो कम्प्लिटली स्टुडेन्टले चोइस गर्ने हो।
अस्ट्रेलियामा अध्ययन गर्न चाहने विद्यार्थीले आफ्नो विषय र आर्थिक क्षमता हेरेर कलेज छनौट गर्नुपर्छ। अस्ट्रेलियामा सबै प्रकारका विश्वविद्यालय र कलेज छन्, जहाँ विद्यार्थीले आफ्नो आर्थिक शैक्षिक सामर्थ्यका आधारमा उच्च शिक्षा हासिल गर्न सक्छन्। अस्ट्रेलियाको जुनै विषय र तहको डिग्रीको विश्व बजारमा मान्यता छ। कार्यक्रम शिक्षा दर्पणका लागि क्यामेरामा रामबहादुर तामाङका साथ आशुतोष अर्यालको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अति आवश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.